बहिनी, तँ आज अलिकति घाँस काट्न जाए, दले दाइ आउँछु भने हन आज।
हुन्छ। को पहिला पठाउँछु भन्ने दले दाइ?
होइन, त्यो त कहाँ हो कहाँ, फोन आजकल स्विच अफ छ, अर्को नयाँ।
तँ पनि उस्तै हो कि नचिनेको मान्छेलाई ऋण खोजी खोजी पैसा दिन्छस्, उता ब्याजले कहाँ पुऱ्याएन त हिँड्छस्।
क्यार नि त अब पहिले नै थाहा हुने भए कसले दिने थियो र? जान त घाँस काट्न नगरिकन।
त्यहाँ दलेसँग राम्रो कुरा गर्ने, जाने फिक्स भए मात्र पैसा दिन्छु भन्ने त्यहाँ।
ल ल जा जा।
चिम्से भाइ।
ओ नमस्कार सर।
नमस्ते नमस्ते, सन्चै छौ?
हजुर ठिकै छ, ल बस्नुहोस् न।
ए ल ल। अनि के छ त अरू? बहिनी खै त तिम्रो?
बिहानैदेखि बाख्रा भोगेको थिएँ, अलिकति घाँस काट्न जा भनेको घाँस काट्न गएको थिएँ।
दुःख नि कति छ है तिमीहरूलाई, घाँस काट दाउरा काट, ओ my God यार। अब सर युरोप जाने, युरो छाप्ने।
दुबई पठाउँछु भनेर एउटाले 50,000 खाइहाल्यो। अब अहिले फोन हान्दा फोनै लाग्दैन। झ्याप्प विश्वास गर्न त अलिक गाह्रो हुँदो रहेछ सर।
यही त छ समस्या, तिमीहरू जस्तो लाटा सोझालाई ठग्नु ठग्छन्। मैले अहिलेसम्म 400-500 मान्छेलाई पठाएँ भन्दा खै अहिलेसम्म कसैले कम्प्लेन गरेका छैनन्। सर ड्युटी गरेका छन्, पैसा कमाएका छन्। मेन भनेको लिङ्क हो भाइ, लिङ्क। मेरो त हेर कहाँसम्म लिङ्क छ, नेतादेखि होइन यो मेन पावरका सब मान्छेहरूसँग सबसँग मेरो लिङ्क छ। अहिलेसम्म मैले विदेश पठाएको मान्छेहरूले दुःखको कुरा सुन्नु परेको छैन यो कारणले होइन। र तिम्रो हकमा पनि त्यही हो, हुने त्यही हो। जाने युरोप जाने, युरोप भन्ने देश चान्ने चुन्ने होइन कि भाइ, खाडी जस्तो, खाडीमा गए जस्तो हो र भने। युरोप भनेको अलिकति पैसा नि बढी लाग्छ हेर होइन, पैसा पनि छाप्नु छापिन्छ हेर।
अनि सर पैसा चाहिँ कति लाग्छ नि युरोप जान?
अब पैसा त त्यही हो भाइ, अरू चाहिँ 15 लाख घटी कोहीलाई पनि पठाएको छैन म हेर होइन। तिम्रो दुःख हेरेर तिमीलाई चाहिँ म 10 लाखसम्ममा, तल्लो 10 लाखसम्ममा पठाउँछु हेर।
त्यत्रो 10 लाख त कहाँबाट बनाउन सक्छु र सर?
अनि जान नि खोज्छौ, 10 लाख गराउन सक्दैन नि भन्छु यार। हेर युरोपमा तिमी छिर मात्रै, त्यो 10 लाख त तिम्रो लागि त 3 महिना 4 महिनाको काम मात्रै हो के। तिमी युरोप जान्छु मात्रै भन होइन, तिम्रो आफन्तहरूले तिमीलाई ल दिन्छन् कि यार पैसा यार। पहिला तिमीले हिम्मत गर न, मनबाट हिम्मत गर न, पैसा खोज। पैसा त तिमीलाई घर आएर ला त युरोप जा भनेर कसले दिन्छ ल भन त। पहिला तिमीले तिम्रो आफन्तहरूसँग भन म युरोप जाँदैछु भनेर। त्यो खाडी जस्तो हो र, मैले अघि नै भने त खाडी जस्तो होइन कि भाइ हेर युरोप भन्ने त्यो 2 लाख 3 लाखमा साउदी दुबई उडे जस्तो हो र? लाग्छ नि यार, 10 लाख त लाग्छ नि यार। त्यो तिमीले जसरी भए बनाउनु पर्छ यार भाइ।
तपाईँले भने जस्तो सजिलो कहाँ छ र सर? अब आफन्तहरूले विश्वास गर्दैनन्, घरको स्थिति यस्तै छ, हजुरलाई थाहा नै छ। म त अब यस्तो जान्न होला।
अहिले आएर तिमीले यस्तो कुरा गर्छौ यार, झन् तिमीलाई मैले त्यत्रो विश्वास गरेर झन् मैले अरू केटा हुँदा मैले क्यान्सल गरेँ यार, अहिले आएर तिमीले आएर सक्दैन भन्छौ यार। हेर चिम्से, म तिमीलाई अन्तिमचोटि भन्छु हेर, अन्तिम मैले तिमीलाई 8 लाख हो होइन, 8 लाखमा म तिमीलाई पठाउँछु हेर। ल भयो, 2 लाख रुपियाँ म चाहिँ यताउता मिलाउँला होइन। त्यति पनि तिमीले गर्न सकेनौ भने भाइ हेर, मलाई भोलिदेखि दाइ नभने त्यही हो बरु। अन्तिमचोटि 8 लाखमा तिमीलाई जाँदैछौ युरोप। कोही जान्छ हेर 8 लाखमा, कोही जान्छ यार ल भन त। ल जसरी हुन्छ यति चाहिँ गर है, म तिम्रो विश्वास गरेर हेर मैले अरूलाई क्यान्सल गरेको छु, तिमीले यति गरेनौ भने ल त्यही हो, दाइ नभने मलाई।
खोइ सर, अब कोसिस गर्छु कस्तो हुन्छ।
कोसिस सोसिस थाहा छैन मलाई हेर, मैले भने त यार अरू केटाहरूलाई क्यान्सल गर्दैछु यार, जसरी हुन्छ गर, मलाई गर है।
हस् हस्, नमस्कार सर।
ल।
दाइ कहाँ गएछ?
ओ चमेली, के गर्छस्?
भर्खर घाँस काटेर आएको बस। हाम्रो दाइले देखिदिएछ है।
चिम्से दाइ त अघि नै हो, हाम्रो दाइलाई खोजिरहनु भएको किन हो र?
खै विदेश जान्छु भन्छ गरे। के छ तेरो हालखबर? धेरै के देखिस् त?
के हुनु, यस्तै त हो।
साँच्चै पुतली, तैँले भगवान्ले एउटा कुरा माग भनेपछि के माग्छिस्?
मैले पैसा माग्छु, पैसा भएपछि जे पनि हुन्छ।
मैले त हाइट माग्छु भनेको त पैसा पो माग्छु। हाइट कम डाइट कम भएका मान्छेले त हाइट पो माग्ने होला, कहाँ पैसा माग्ने हो?
जाते नआपे चमेली, त अग्ली छस् अनि सबै अग्ली हुन्छन् र म जे छु ठिक छु।
यो पुतली कुरामा पनि रिसिन्छु, मैले त जिस्केर पो भनेको अरे।
अँ, तैँले जिस्केको होस् कि के गरेको होस् मलाई थाहा छ। जात्रै नहेर्छ अरूलाई, त अग्लिस भएर के भयो, म राम्री छु त भन्छ।
अँ कहाँ तै राम्रो चिसेकोले त जिस्काउन नि हुन्न।
जिस्किने पनि सीमा हुन्छ चमेली, धेरै चपाइरहने नि चिनी पनि तितो हुन्छ।
अब धेरै धाक नला, चिनी त जति चपाए नि तितो हुन्न, भ धेरै नरिसे।
त्यही हो, त्यहाँ हाइट कम यताउति भयो भनेर जिस्काउने होइन त्यहाँ।
के को हल्ला यिनीहरूको?
हेर्न हेर्न, ए यो हाइट बाली त मेरो हाइट मन परेन अरे, भगवान्सँग हाइट माग्न पर्ने अरे।
यो पुतली त जिस्केर के भने थिएँ, खालि यही कुरा।
अँ, जिस्केर हो।
हाइट कम भएर के भयो र, ब्युटी नम्बर 1 छिन् के रे?
तैँले पनि नजिस्का।
यति पाएपछि त नानी त खुसी हुन्छ नि त। यो त उभिरै बस
तिमी दुईटी त खालि यस्तै झगडा गरेको गरे गर्ने।
जतिखेर पनि त्यसले जिस्क्या जिस्क्या गर्छ।
आज चटपटे खामै।
हुन्छ।
चमेली, चटपटे खाना जमाइजा।
हुन्छ जमिलो।
चटपटी खान भनौँ है, त्यहाँ विदेश जान्छ।
अँ त्यसले हुन्छ।
चिम्से दाइ, चटपटे खुवाउनु न।
अब खुवाउँछ तिमीलाई चटपटे, यहाँ आफूलाई विदेश जाने पैसा नभएर यहाँ कति गाह्रो भइरह, बरु चटपटे खाने पैसा भए थप थप हुन्छ।
बारीको छेउमा थाक्रो, थाक्रोमा फलेको काँक्रो। कोही आउन्न यार, ग्राहक पनि यार, टेन्सन छ यार।
ओ दले दाई,
दले दाइ भन्ने कि साउजी भन्ने?
ओ दले दाई,
ओहो मेरा नानीहरू, ल के चाहियो भन त, म त हेर त भुसुकै निदाइछु। भन भन भन, के चाहियो के चाहियो?
आज हामीले चटपटे खाने हो दाई, चटपटेका सामान दिनु, अलि मिलाएर दिन पर्छ नि त्यहाँ।
ए चटपटेको सामान ल म मिलाएर दिन्छु तिमीहरूलाई है। अब चटपटेको लागि ल यो चाहिँ 40 पर्ने चाउचाउलाई म 20मा दिँदैछु तिमीहरूलाई है, 20मा। यो सामान पनि अब थाहै हुन्न कता कता राख्छन्, कहाँ छ यो ए यहाँ छ। यो चाहिँ तिमीहरूलाई अन्त 20 रुपियाँ भन्छन्, म 10मा दिन्छु है। ए 10मा, ल 10मा। अब के चाहियो चटपटेलाई? खाली खाली छ हेर नानी हो, सामान छैन, अब पैसा छैन। अब यो त भयो, दालमोट कहाँ छ? सामान किन्ने पैसा छैन भनौँ कि मान्छेलाई विदेश पठाऊँ कि? ए यहाँ रहेछ दालमोट। ए ल यो दालमोटलाई हेर नानी हो, कति पर्छ कति पर्छ, मिलाएर लगा है, मिलाएर लगा। ल अरू केही?
अरू पर्दैन दाइ, त्यति प्याक गरिदिनुहोस्।
ल है, मेरो नानीहरूलाई म प्याकिङ गरिदिन्छु। यो प्लास्टिक पनि कहाँ छ हेर्न पर्छ। यस्तो मिलाएर कसैले दिन्न नानीहरू। ए यो बजारमा आज अलि महँगेर आएको च्याउच्याउ हो कि यो? 40को म 20मा बेच्छु मेरो नानीहरूलाई। यस्तो राम्रा राम्रा नानीहरू आयो भने त फ्रीमा त दिन सकिन्न हेर। ल ओए नानी खै पैसा खै?
पैसा त फेरि मिलाउँला।
ए पैसा त चाहियो भने, ए पैसा।
हेलो मामा नमस्ते।
हेलो भान्जा बाबु, नमस्ते भान्जा बाबु, नमस्ते।
सन्चै आराम हुन्छ होला क्यारे?
एकदम भान्जा, एकदम सन्चै छु भान्जा,
अनि माइजूहरूलाई भाइहरूलाई?
सबैलाई ठिक छ भान्जा। अनि के कति कामले फोन गर्नुभयो कुन्नी भान्जाले?
मामा यसो युरोपतिर जाने भनेको,
ए हो र भान्जा?
के कति हजुरसँग पैसा छ कि भनेर।
ओहो भान्जा, पैसा त छैन त।
ल ल ठिकै छ मामा, अलिअलि छ भने गरिदिनु होला गर, अहिले ल त मैले फोन राखेँ।
ए छैन त भान्जा, ल ल हस् भान्जा हस्।
चिम्से दाइ, तपाईँले चटपट नखाने, हामीले खुवाउँछौँ आज चटपटे।
खाऊ तिमीहरूको चटपटे आफै, आफूलाई मान्छेलाई के को टेन्सन छ।
जा केटी हो, मलाई लिएर आइज। चिम्से दाइलाई पनि बोलाउँ है। चिम्से दाइ, चटपटे खान आउनुहोस्।
कस्तो खान्न भन्दा पनि कर गर्छन् यिनीहरूले, खै ल्याऊ।
छिटो नाटक नपारिकन खा, खानु मन लागेको छ नि।
खाने र।
ओए कति छिटो छिटो खाएको, खोइ ल्याऊ, मैले बोलेर राख्छु।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते, मेरो नाम विवेक आले मगर।
नमस्ते। नमस्ते, मेरो नाम डिम्पी आले मगर।
नमस्ते, मेरो नाम स्वस्तिका आले मगर।
नमस्ते, मेरो नाम वर्षा आले मगर।
नमस्ते, म प्रकाश, मलाई प्रकाश भन्छन् है। हो पनि म प्रकाशै हो है, प्रकाश चन्द्र राउ मगर उर्फ PCRM official YouTube च्यानलको एक्लो मालिक। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। ल्याङफ्याङ जिन्दगीका केही भागहरू हामीले आजभन्दा लगभग 1-1.5 महिना पहिलासम्म चाहिँ निरन्तर दिइरहेका थियौँ, निरन्तर दिइरहेका थियौँ होइन। विशेष कारणवश हामीले बिचमा चाहिँ ग्याप गर्न पर्यो, त्यसको लागि हामी हृदयदेखि माफी चाहन्छौँ। र निकै लामो समयपछि आज चाहिँ नयाँ भाग लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ र के कति हामीले मनोरञ्जन दिन सक्यौँ त्यो तपाईँहरूको हातमा छ है। पक्कै पनि हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने चाहिँ विश्वास लिएका छौँ।
डिम्पीको
र आजको विशेष गरी आज चाहिँ स्पेसल भन्नुपर्दा चाहिँ विशेष त हामी चाहिँ यति 1 2 3 4 5 जना कलाकारहरू पार्टिसिपेट थियौँ। चिम्से, चमेली, शान्ति, पुतली अनि म चाहिँ भर्सटाइल भन्छ होइन, विभिन्न क्यारेक्टरमा बाँडिदिएको छु। राकेटन पनि मै हो, दले पनि मै हो होइन।
पसले
अब त्यहाँ चाहिँ टेक्नोलोजीले भ्याएसम्म चाहिँ हामीले डबल रोलको पनि हामीले परिकल्पना गरेका छौँ। त्यही अनुरूप म विभिन्न रोलमा देखिरहेको छु र हेरिरहनु भएको छ। क्यामेराको क्वालिटी नराम्रो भए पनि तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ है। र अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने मेरा कलाकारहरूको पनि एकदम बलिन विकास होस् भनेर केही कुराहरू यहाँ बोल्न म अनुरोध गर्न चाहन्छु। विशेष त हाम्रो विवेक सरलाई के लाग्यो मनमा एकचोटि दुई चार शब्द भनिदिनु होला प्लिज,
अब के भन्ने,
नलजाएर नशर्माएर भनिदिनु होला।
के भन्नु त?
हजुरलाई कस्तो अनुभूति भइरहेछ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
बाउको इन्टरभ्यू जनाउने।
ए के भन्न चाहन्छु भने म जो के अरे दिपीले भन्छ नि यार, दिपीले भन्छ
ल हाम्रो चमेलीले के भन्दै हुनु, के छ मनका कुराहरू प्लिज भनिदिनुहोस्, भन्नुहोस् न केही।
केही छैन।
तपाईँले यति भन्न सक्नुहुन्छ।
सबैलाई धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।
नाइस नाइस।
यो
ल
यो भिडियोलाई अन्तिसम्म हेर्दै like, comment, share and subscribe गरिदिनु होला।
भिडियोलाई comment, share and subscribe गरिदिन नबिर्सिनु होला।
धेरै सपोर्ट देखाउनु होला।
तपाईँले के भन्नु छ?
हामीलाई सपोर्ट देखाइदिनु होला ल्याङफ्याङ जिन्दगीको कलाकारहरूलाई।
छ भन।
के छ भन, बोल बोल।
पिरो भएर हालत खराब भएछ।
यस्तो हामीले चाहिँ खास के हो भने हामी चाहिँ प्रोफेसनल कलाकारहरू होइनौँ। हामी चाहिँ के भन्छ लर्निङ बाई डुइङ भन्छ होइन।
बल्ल सिक्दै
हामी केही गर्दै र सिक्दै गर्ने हो होइन। हामी भर्खर यी विद्यार्थीहरू, हामी चाहिँ अलि बुढापाका छौँ छन त होइन, तर हाम्रो उद्देश्य भनेको चाहिँ खास गरी विशेष गरी तपाईँहरूलाई मनोरञ्जन दिने नै हो। अब के कति मनोरञ्जन दिन सक्यौँ त्यो चाहिँ हामीलाई थाहा छैन, तर हेरिदिनुहुन्छ र हेर्नुहुनेछ भन्नेमा हामी विश्वास लिएका छौँ है। र चमेलीको केही छ?
भन्छु।
प्लिज भन्नुहोस्।
यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला।
र तपाईँहरूका साथीहरूले पनि हेर्नुहुन्छ होला, सँगैका स्कुलका साथीहरूले, त्यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमसम्म नहेर्नु
यो भिडियो हेरेर like, comment, share and subscribe गरिदिन अनुरोध गर्दछु।
प्रतिक्रिया पनि दिनु होला राम्रो तरिकाले।
हामीलाई के नगर्नु होला।
टाउको दुख्छ कि टोक्नु टाउको देखाएको देखाएको
के भन्ने त?
तिम्रो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै सम्झना।
हजुर,
तिनको साथीलाई।
ल विशेष त म के भन्न चाहन्छु भने यी विद्यार्थी भाइ बहिनीहरूका टिचरहरूलाई पनि म विनम्र के अनुरोध गर्न चाहन्छु भने नानीहरूको पढाइलाई डिस्टर्ब हुने गरी हामीले सुटिङका कार्यहरू गरेका छैनौँ। उनीहरूको चाहिँ फ्री टाइममा चाहिँ हामीले फ्री टाइम निकालेर हामीले सुटिङ गरेका छौँ।
छुट्टीको बेला
यो कुरा शिक्षक, शिक्षिका, अभिभावक सबैले बुझ्नुहुनेछ भन्नेमा विश्वास लिएको छु। र यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू तपाईँहरूलाई दिँदै जानेछौँ। अन्तिममा केही छ भने भन्नु।
यो भिडियो कसले
यो भिडियो आउँछ।
होइन, उसमा सोमबार गरिदिनु
ल होइन, ल र विशेष त के भने यो
आइतबार।
क्यामेरा।
के अरे यो भिडियो चाहिँ ल्याङफ्याङ जिन्दगी चाहिँ हामीले हरेक शनिबार साँझ 7 बजे हाल्दै थियौँ होइन, तर विशेष कारणवश अलि छिटो पनि हुनसक्छ अथवा त्यतिखेरै हुन्छ, त्यसमा चाहिँ हामी फिक्स छैनौँ।
भिडियो
तर जतिखेर हुन्छ, जतिखेर आउँछ न्युज आउनेछ गाइज, PCRM अफिसियलमा।
न्युज आउँछ नि, न्युज आइरहन्छ फेसबुकमा,
युट्युब च्यानलमा
आइसमा
युट्युबमा।
सब्सक्राइब गरिदिनु होला गाइस।
के रे?
के अरे
क्यामेराम्यान अहिले आइसमा हाल्यो बस्नुभएको छ।
र यो हाम्रो यो अहिलेको लास्ट यो भागको चाहिँ क्यामेरामा आयुष्मा आले छिन् र उनी ल्याङफ्याङ जिन्दगीको केही भागमा उनी पनि खेलिरहेकी छिन्, खेलिसकेकी छिन् र उनी पनि एक आफैमा कलाकार हुन् होइन। हामी सबै कलाकार हो, प्रोफेसनल कलाकार होइन तर काम चलाउ कलाकार हो। हस् ल सबैलाई नमस्ते, फेरि भेटौँला गाइस।
हस् त, धन्यवाद। सब्सक्राइब गरिदिनु होला।